दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, अहिले देश निर्वाचनमय बनेको छ। आफ्ना उम्मेदवार र आफ्नो दललाई जिताउन नेताहरूको रसाकसी छ। या ठुल्ठुला अहिले भाषणहरू पनि चलिरहेका छन्, ठुल्ठुला सभाहरू पनि चलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशभर सभा गरिरहेको छ, पूर्व केन्द्रित गरेको छ विशेष गरी। र काङ्ग्रेसले भनेको छ अब लगत्तै 3वटा सभा गर्छौँ, पोखरादेखि लिएर बुटोल हुँदै काठमाडौँसम्मको विशाल सभा गर्ने भनेर त्यो खालको तयार गरिरहेको छ। अब यो बिचमा कुन बन्छ ठुलो राजनीतिक शक्ति, रासोपा बन्छ या काङ्ग्रेस बन्छ? मुख्यतः यिनै दुई राजनीतिक दलहरूको बिचमा बहस चलिरहेको बेला कसले मार्छ बाजी भन्ने चलिरहेको बेला के हुन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गर्छौँ। र आज प्रमुखतः कुन दलले कति सिट ल्याउँछ, आकलन के छ, सर्वेक्षण के छ र देशको माहौल के देखिन्छ, रासोपाले कति सिट ल्याउँछ, काङ्ग्रेसले कति सिट ल्याउँछ, एमाले कति ल्याउँछ, नेपाली कम्युनिस्ट पार्टीले कति ल्याउँछ भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक हुनुहुन्छ बोधराज न्यौपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा कुन बन्छ पहिलो पार्टी, कसले कति सिट ल्याउँछ, ल यहाँबाट सुरुवात गरौँ।
अब कुन कसरी बन्छ भन्ने कुरामा पहिला हामी मत विभाजन गरौँ है।
कृपया तपाईँ अब गणितको राम्रो राम्रो ज्ञान भएको मान्छे हो तपाईँ, अङ्क गणितको यस अगाडिको निर्वाचनमा पनि तपाईँले भनेका कुराहरू धेरै कुरा मेल खाएका थिए।
पहिला समानुपातिकबाट जाउँ। समानुपातिक सुन्नुहोस् है, समानुपातिक निर्वाचनमा यसपालि प्रक्षेपण मेरो 1 करोड 5 लाख भोट भ्यालिड हुन्छ।
यो पटक के छ भन्नुहोस् त? 1 करोड 5 लाख।
5 लाख भोट, किनभने 8-9 लाख भोट थपिएको छ, केही घटेका छन् र यसपालि केही मान्छेहरू भोट नहालिकन पनि बस्छन्। पहिलाको जस्तो यो आवधिक निर्वाचन नभएर यो थोपरिएको निर्वाचनको रूपमा गएर केही मान्छेहरूले भोट नहाल्न पनि सक्छन् र त्यसले गर्दाखेरि 1 करोड 5 लाख भोट मोटामोटी होइन, हामीलाई त अनुमानित भन्ने हो, केही फरक परेन।
झर्न सक्छ त्यो।
1 करोड 5 लाख भ्यालिड मत हुन्छ, जसमध्ये नेपाली काङ्ग्रेसले भोट होइन 23 देखि 25 लाख भोट ल्याउँछ, 20 देखि 22 लाख भोट नेकपा एमालेको हुन्छ। त्यो मैले मेरो अनुमान काङ्ग्रेसको भोटहरू होइन केही खस्किँदाखेरि पनि बढ्दाखेरि पनि घट्नु भनेको मैले पूर्ण रूपले भोट ल्याउला जस्तो ल्याउने कन्डिसन छैन, माहौल फरक छ भनेर भनेको। योभन्दा अगाडि 56 लाख भोट काङ्ग्रेस र एमालेको पोल्टामा गएको थियो, 1 करोड 2 लाख भोट भ्यालिड हुँदाखेरि। अहिले 45 लाख भोट उनीहरू दुईटाले गर्दाखेरि केही नभए जतिसुकै गरे पनि 45 लाख भोट दुईटाको जोडेर कन्फर्म आउँछ
45 लाख मत भनेको काङ्ग्रेस र एमालेको।
भोट मत। काङ्ग्रेस र एमाले त्यति मत उनीहरूको सङ्गठित कार्यकर्ता छ, सङ्गठित छ।
ओके ओके।
काङ्ग्रेसमा रिफर्म भएको छ, एमालेमा कटिबद्ध कार्यकर्ता छ होइन। त्यसकारण यिनीहरूको जतिसुकै जति जेसुकै भने पनि एमाले 20 लाखमा झर्नु भनेको पतन हुनु हो
एमाले 27 लाखबाट झर्नु भनेको 7 लाख मत झर्यो।
होइन। 27बाट त्यहाँ भनेको झर्नु भनेको पतन हुनु धेरै के, पहिला फुटिया बेला पनि
डेफिनेटली डेफिनेटली।
2-3 लाखभन्दा भोट घटिया छैन एमालेको होइन। किनभने फुटेर जाँदाखेरि त फुटेर लगाए पार्टीको पनि त एमालेकै भोट त हो नि होइन।
हो हो।
त्यो भोट त अन्त गएको भन्न मिलेन, फुटिया साथीहरूसँग रहेको भन्नु पऱ्यो भने यो भनेको धेरै ठुलो क्षति हो। क्षति हुने कन्डिसन एमालेमा छ। त्यो भएर मैले आकलन गरेको 45 लाख भोट एमाले र काङ्ग्रेसको भागमा पर्छ। रह्यो 60 लाख। 60 लाख भोटमध्ये तराईवादी दलहरूले 10 लाख भोट चाहिँ उनीहरूले जोगाउँछन् जस्तो लाग्छ।
10 लाख भोट क्षेत्रीय पार्टीहरूले तराईका।
त्यो क्षेत्रीय तराई स्तरका, किनभने जसपा होइन, लोसपा होइन, यिनीहरूको गठबन्धन छ, एउटा मोर्चा छ, जनमत छ, अनि त्यहाँ प्रभु शाहको अर्को होइन हाम्रो ऋषि धमला सहित गएको मोबाइल छ होइन।
लोसपा, जनमत पार्टी, जनमत पार्टी, मोबाइल पार्टी हो।
यी सबैले गर्दा यिनीहरूको पहिल्यै 15-16 लाख भोट छ। हेर्नुहोस्, त्यो 6 लाखै घटौँ त्यहाँ भत्ताभुङ्ग भयो बिग्रियो भनौँ भने पनि
डेफिनेटली डेफिनेटली एक्ज्याक्ट क्यालकुलेसन, एक्ज्याक्ट
आउँछ होइन। 10 लाख भोट चाहिँ तिनीहरूलाई छुटौँ हामीले।
हो हो।
10 लाख भोट छुटाए पछाडि बाँकी रह्यो 50 लाख भोट। 60 लाखमा आइथ्यो, 45 घट्यो, 10 घट्यो, 55 लाख घट्यो, 50 लाख बाँकी रह्यो। 50 लाखमध्ये 10 लाख भोट हामीले हलो र माटोलाई छुटाउनु पर्छ,
10 लाख मत।
चाहिँदैन हलो होइन।
Exactly exactly exactly,
राप्रपाको भोट 5 लाख नआउला, 6 लाख चाहन्छन् गरेको छ अहिलेको।
definitely definitely आउँछ आउँछ।
अब राजावादी भन्ने छुट्टो खेमा छ, त्यो भएको हुनाले ल आएन भने 6, 5, 6 आउला।
माटोलाई 4-5 लाख भोट लिएर आउँछ नि, 10 लाख पर राखौँ,
भनेको 10 लाख भित्रमा चाहिँ एभरेजमा भनौँ, एप्रोक्सिमेटली।
एप्रोक्सिमेटली 10 लाख आउँछ। ल यदि त्यो 10 लाख पनि केही गरी घट्यो भने 1-2 लाख भोट बाँसुरीले ल्याउँछ भनेको कुलमानको चिमले, त्यो पनि नयाँ हो।
Sure sure. अँ
त्यसमा पनि मान्छेहरूले काहीँ काहीँ भोट हाल्नलाई होइन देशव्यापी रूपमै त्यो पनि झन् धेरै ठाउँमा उम्मेदवारी दिइसकेका छ।
अँ
त्यसले गर्दाखेरि ल कुलमान, राप्रपा र माटोलाई जोडेर 10 लाख भोट राखौँ होइन, त्यो 10 लाख भोट राख्दा 40 लाख भयो। 5 देखि 6 लाख भोट अरू दलहरूलाई पनि राख्नुपर्छ। हेर्नुहोस्, भनेको मैले आँखो भनेको हाम्रो मुसेदाईको पार्टी
पर्लोपा भनौँ न।
त्यो, अनि त्यस पछाडि गएर माओवादीसँग अस्ति फुटेको, त्यसपछि गएर अर्को माओवादीबाटै आएको विप्लवको गुलाबको फुल होइन, त्यो अहिलेसम्म टेस्ट भएको छैन, बजारमा विप्लवले हङ्गामा मचाइराखेको हो, विप्लवका कार्यकर्ताले के गरे भनेर भनिराखेको छ विप्लव।
हो।
अनि त्यस पछाडि गएर चित्रुके बाको गिलास, रोहितजीको मादल होइन, यी समानुपातिक मत नभएका होइनन् नि
होइन, नखसी, धेरै नखसी मात्रै
होइन, धेरै थ्रेसहोल्ड कटाउनु नसक्ने मत भएका मान्छे हो होइन।
हो।
अनि त्यसपछि गएर अर्को पार्टी हामीहरूको बाँसुरी आइहाल्यो होइन। अब यो के अरे यो गिलास, गुलाबको फुल, आँखो त्यो, अनि त्यसपछि गएर अरू बाँकी 30वटा जति दल होइन, राष्ट्रिय दल हुन्, चुनावमा भाग लिएका छन्, 2000, 5000, 10,000, 12,000, 20,000 ल्याउलान्। एमएनओ भन्ने अर्को छ हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन भाले।
हो, भाले होला, भाले चुनाव चिन्ह हो।
अनि त्यसपछि गएर अर्को डम्फुवाला पार्टी छ।
आहा।
यस्ता पार्टीहरू 30वटा पार्टीहरू छन्। अब यिनीहरूलाई कम्तीमा पनि 5-6 लाख भोट त मिनिमम पनि चाहियो, आउँछ पनि, त्यो घटाउनुहोस्। 40बाट 6 घटे पछाडि 34 लाख भोट भयो। 13देखि 14 लाख भोट लोपुनुख पार्टीको, त्यो डेफिनेटली त्यति भोट आउँछ त्यसमा। भनेको यो चौथो पार्टी हो, देशको चौथो पार्टीको 13-14 लाख भोट हुँदैन होइन, चौथो पार्टी, किनभने प्रत्येक वडामा 200 भोट एभरेजमा पर्छ नै लोपुन्मुखको।
हुन्छ हुन्छ।
माओवादी र समाजवादीको गरेर अनि भीमरावल मिसिँदा एउटा वडा बराबर 200 भोट आउँदैन।
आउँछ।
त्यति हिसाब गर भने नि 6753 इन्टु होइन 200 गर्ने बित्तिकै आयो त 13 लाख, 13.5 लाख भोट, 14 लाख भोट आयो। 13-14 लाख भोट त्यसलाई छुटाउनुहोस्। 36मा 14 कटाए पछाडि 22 लाख हो।
22 लाख बाँकी रह्यो।
यही 22 लाख अब मैले दिए अनुमानका तराईबारीबाट घट्ला, यतापट्टिबाट घट्ला अथवा बढ्ला, के गर्ला, अब बाँकी रहेको भोट जम्मै रासोपालाई, अब अरू छैन नि त, जम्मैलाई बाँडिसकिहाल्यो।
22 लाख समानुपातिकमा रासोपाको
22देखि 25 लाख भोट रासोपाले लिएर आउँछ।
तर डाक्टर अमरेश कुमार सिंहले भन्दैछन् 50 लाख मत ल्याउँछ यो पटक घन्टीले।
अमरेश र अमृत कि अमरेशै के अमिक सम्धि उठ्याएको थिए के त्यो कबड्डी कबड्डी फिल्ममा मुस्ताङमा गएर होइन, के कुरा गरे भन्छ 50,000 भोट लिएर आएर जित्छु म भने पछाडि नाप्यौ बुढा, पुरै जिल्ला 10,000 भोट छ, बाँकी 40,000 चाहिँ कहाँबाट ल्याउँछौ?
मुस्ताङमा गएर हो भनेको अमरेशको अभिव्यक्ति पनि त्यस्तै हो।
त्यो ऊ पनि अमरेशै होला के छ, उसको नाम सँगसँगै मिल्छ उतै मुस्ताङको को फिल्म हो होइन, अमरिस कि के भन्ने छ उसको, यता अमरेश भयो ऊ अमरिस होला।
त्यो मुस्ताङमा गएर सुटिङ गरेको फिल्म हो हो हो। होइन, त्यो तपाईँले क्यालकुलेसन गरे अनुसार अब
अनि सुन्नुहोस्, अब 25 लाख जति भोट लिएर आउँछ
22-25 लाख भोट राष्ट्रपाले पाउने अनुमान गर्नुभयो तपाईँ।
पाउने गरियो। अब त्यो हुँदाखेरि अब यो अनुमानबाट तपाईँले हामीले मत गऱ्यौँ भने अब सिट कति हुन्छ भन्दाखेरि त्यो 10 लाख भोट र 10 लाख 20 लाख भोट भएका व्यक्तिहरू र उनीहरूको प्रत्यक्षतर्फको गरेर 30 सिट जति तिनीहरूले जित्छन्
प्रत्यक्षमा 30 सिट,
होइन।
समानुपातिकमा नै
प्रत्यक्षतर्फ 30 सिट त्यत्रो नहोला, 20 त 15 20 ल 20 सिट जति राखौँ तिनीहरूलाई, किनभने कुलमान, हर्क साम्पाङ, रोहित, प्रभु शाह होइन, यस्ता यस्ता लोसपा जसपाको यताउति गर्दाखेरि त्यति सिट जति राखौँ, अकडम बकडममा तिनीहरूले प्रत्यक्षतर्फ त्यो राखौँ होइन, 20 सिट, 20देखि 25 सिट तिनीहरूले जित्छन्।
भनेको एमालेको यी सबैको लोसपा जसपा 20 सिट, आकडम बकडम 20 सिट।
बाँकी रह्यो अब समानुपातिक छुट्याएको छ हामीले होइन।
अब म्यान स्ट्रिमका पार्टीहरू 5वटा पार्टीहरू
अनि अर्को पार्टीमा गएर
अब राप्रपाले कति जित्छ भन्ने
सुन्नुहोस् न, राप्रपाको अब समानुपातिबाट आए मात्रै हो, राप्रपाको अहिले चुनाव जित्ने भन्ने अहिलेलाई त्यसको उनीहरूलाई छलफलको विषय छैन होइन। उनीहरूको सिट आउँछ भन्ने कुरामा आए झुकिए एउटा दुइटा हो, त्यो हामीले अहिले 20 हाल्यामा त्यसैलाई हाल्दै हुन्छ, त्यसैमा छोड्दै हुन्छ, त्यसलाई अब अरू बढी नभनौँ, त्यहाँभन्दा बढी त जानु पर्दैन।
त्यहाँभन्दा नजाउँ, राष्ट्रिय पार्टी बन्छ, एउटा सांसद जित्छन्।
एउटा त्यो पनि के हो थाहा छैन, थ्रेसोल्ड कटाउँछ त्यति हो। एउटा सांसद नजित्यो भने राष्ट्रिय हुँदैन होइन, त्यो अप्ठ्यारो पर्छ, कोल्याप्स हुनसक्छ।
समानुपातिको पनि कोल्याप्स हुन्छ नि एउटा नजित्दा।
त्यसमा हर्क साम्पाङको नि हालत त्यस्तै छ, कुलमानको नि हालत त्यस्तै छ होइन। जिते आफैले हो, नजिते छैनको हो होइन। राप्रपामा त जिते आफैले हो भन्नलाई राजेन्द्र ओलीलाई ओलीले भोट दिँदैन होइन, उसैको खतरा छ। ज्ञानेन्द्र शाही नजित्ने, बाँकीलाई एमालेको भोटले जित्या हो, अब जितेर आउँछ भन्ने को? 74मा पनि एमाले जिताइदियो हो राजेन्द्र ओलीलाई, एक्लै आएको हो सदन। राप्रपाको होइन जित्ने भोट नहोला, तर भोट 5 लाख भोट छ। अनि अर्को कुरो तपाईँको के छ भनेदेखि राप्रपाबाट अब रह्यो
अब जाउँ रासोपा, चौथो पार्टीतिरै जाउँ न,
सुन्नुहोस् है, रासोपाले के भन्यो भनेदेखि हामीले 50 सिट आकलन गऱ्यौँ जित्ने भनेर भन्यो।
प्रत्यक्षतर्फ।
प्रत्यक्षतर्फ उसको प्रक्षेपणमा यो लिएर आयो होइन, अहिलेको प्रक्षेपण उसले त्यो लिएर आइसके पछाडि 50 सिट जित्छौँ भने पछाडि जित्छौँ होला भने हो। त्यहाँबाट म्याक्सिमम ल रासोपाको हुइम छ अहिले, रासोपालाई धेर नगरौँ होइन, 8-10वटामा रातिका खेल छन्, भोलिका चलखेल छन् होइन, त्यस पछाडि गएर पुराना दलहरू छन्, अनि प्राविधिक रूपले पनि चुनाव हारिन्छ। यी सबै छुटाउँदाखेरि 80% सक्सेस भयो भने पनि
40 सिट,
40ले उसको
40 र 25 जोड्नु पर्यो त्यसमा।
25 भने पछाडि 27 28 राख्नु न, भने पछाडि 65देखि 70 सिटको हाराहारीमा राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ होइन, दुईवटा जोड्दा।
राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ।
अब त्यसपछि गएर नेकपा एमाले विध्वंसै भएको छ, जतिसुकै विध्वंस भए पनि त्यो 30देखि 40 सिट प्रत्यक्षतर्फबाट त्यसले जित्छ नै।
30 देखि 40 सिट नेकपा एमाले आजको कन्डिसनमा कसरी जित्छ?
30-40 सिटमा उसलाई कस्तो कुरो गरे तपाईँले, कसरी जित्छ? सुवाङले हार्दैन होइन। एमालेका पहाडी जिल्लाहरूमा अब जिरो थुत्नु पर्ने पनि मैले नजिता है भनिछु होइन, टेर्दैनन् त्यहाँका लमजुङेले, मैले भने नटेर्ने पनि छन् नि त्यहाँ होइन।
छन् छन्।
घामतापाको के हो के हो छँदैछ
सूर्य थापाको त चहलपहलै अर्कै छ, बेग्लै छ।
होइन। अनि त्यसपछि गएर धेरै ठाउँहरूमा प्राविधिक कारणले गर्दा नेकपा एमाले हिजोको दिनमा पनि जम्मै दल मिल्दाखेरि पनि 81वटा क्षेत्रमा सेकेन्ड भएको छ क्या,
81वटा क्षेत्रमा
उपविजेता भएको छ होइन। भने पछाडि सिङ्गल सिङ्गल फाइट हो।
अहिले त सिङ्गल सिङ्गल फाइट हो।
अनि काङ्ग्रेसको एमालेको उसको भोट बाँडिँदाखेरिको अवस्थामा त्यहाँ त उछिटिनलाई 300 भोटले 500 भोटले नै उछिटिन्छ। भने पछाडि हामीले नेकपा एमाले ध्वस्त नै भयो, व्यापकै भयो भन्दाखेरि त्यसको 30-40वटा सिट आउन सक्छ, 30देखि 40 जित्न सक्छ। हेर्नुहोस्, जसले जित्यो भने पनि भोट त हाल्नु पऱ्यो नि। भोट हाल्दाखेरि 4वटा पार्टीले भोट लिँदै गर्दाखेरि अब 17 भोट बढी भयो भने त सांसद त उही हो त, यो कन्डिसन हुन सक्दैन र।
हो, हुन्छ हुन्छ, दुई भोट एक भोट बढी भए पनि सांसद हो, डेफिनेटली डेफिनेटली हो।
भयो नि भयो, गोला प्रथामै गोला पायो भने नि पाउनेमा गइहाल्यो नि। अनि त्यसपछि गएर पहाडी जिल्लाहरूमा खासै पश्चिमतर्फका मध्य पहाडतिरका होइन ती जिल्लाहरूमा एमालेको आफ्नो वर्चस्व भएका जिल्लाहरू छन्, हेर्नुहोस् छन्, अहिले पनि भोट जित्ने जिल्लाहरू बाँकी छन्। यति हो। एमाले ध्वस्त भयो भन्नुको कारण के छ भने पूर्वका होइन झापा मोरङतर्फ र 2 नम्बर क्षेत्रतर्फ, अनि त्यस पछाडि गएर लुम्बिनी प्रदेशको रूपन्देहीतर्फ, तराईमा नवलपरासी रूपन्देहीतर्फ नेकपा एमालेको दुरावस्था छ अहिलेको अवस्थामा। उनीहरूलाई कन्तबिजोग छ।
कान्त बिजोग छ, कान्त।
त्यो कन्तबिजोग त्यो क्षेत्र चाहिँ कस्तो भयो भनेदेखि सर्वाधिक सिट भएको त्यही चाहिँ कन्तबिजोग भइदियो क्या।
मधेस प्रदेशमा सबैभन्दा धेरै सिट ल्याएको एमाले
यस्तो एउटै जिल्ला 4वटा 5वटा क्षेत्र छ क्या त्यहाँ होइन, तराईतर्फमा 90 सिट जति त तराईमै पर्छ हेर्नुहोस् होइन।
हो हो
हिमाली जिल्लामा जम्मै जिल्ला जिते पनि त्यो 21वटा जिल्ला कति 21 सिट हो होइन।
हो
मोनाङ 1, मुस्ताङ 1 होइन, यस्तो छ।
हो
त्यसमा अब मोनाङ काङ्ग्रेसले खाइसकिहाल्यो होइन, यस्ता यस्ता छन् नि त।
हो, यस्तै खाता खोलिसक्यो, खाता खोलिसक्यो।
कालीकोट होइन, कालीकोटहरू यताउति भयो, डडेलधुरा 1 होइन, ताप्लेजुङ 1, यस्ता यस्ता एउटा एउटा क्षेत्र भएका माथि रसुवा 1, यस्तो यस्तो क्षेत्रहरू छन् हामीहरूको जनसङ्ख्या जनघनत्व कम भएको कारणले गर्दा त्यस्तोमा जितेर आउनलाई केही पनि गाह्रो भएन।
हो
अनि त्यसपछि लोपोन्मुख पार्टीको
भनेको समानुपातिकतिर 20-22वटा एमालेको
सिट 30देखि भने पछाडि 50देखि 60को रेन्जमा नेकपा एमाले
50देखि 60 भित्र समेटिने हो, त्यहाँभन्दा ओह्रालो पनि लाग्दैन, त्यहाँभन्दा माथि पनि लाग्दैन।
समेटिने भयो, एमाले लाग्दैन। अब सिट कति सिटी, अब 90 काङ्ग्रेसको, काङ्ग्रेस मैले भनेको छैन होइन, अब मैले अब त्यहाँबाट गइसके पछाडि 50-55 सिट त्यो टुङ्गिने भयो।
काङ्ग्रेसमा आउनै छैन। 70को एप्रोक्सिमेट रासोपा, 60को एप्रोक्सिमेट तपाईँले एमालेलाई राख्नुभयो।
एमाले राखियो। अनि अब सुन्नुहोस्, लोपोन्मुखको होइन 20देखि 30 होइन, त्यहाँभन्दा बढी त्यो उसको आउने ठाउँ छैन।
अब लोपोन्मुख पार्टी
उसको कन्फर्म जित्ने भने 4-5 जना 5-6 जनामा हो, अरू सबै आश हो।
हो हो हो,
लोपोन्मुखको आशा जम्मै पुरा हुने खाले अहिलेको वातावरण छैन होइन।
आशाले निराशा पनि बनाइदिन सक्छ। हो।
अब अघि मैले भने जस्तो काहीँ झुकेर आइहाल्यो भनेदेखि त के गर्नु छ र? त्यो भएको हुनाले एप्रोक्सिमेटली राखेको मैले। उसले अब समानुपातिक तर्फबाट पाउने 15-16वटा होइन, र अब त्यो झिक्दाखेरिको उसले 8-9वटा त्यो अब झुकेछ भने 30 भने पछाडि ऊ 25देखि 30 सिट त्यसमा अड्कियो त्यो। अब कति भयो 30 50 60 30 90, अनि 90 र 70ले
90 70 160।
160 भयो। अब बाँकी रह्यो 115, 115मा 30 सिट जति तपाईँको रगल पगल जम्मैले दिनुहोस्
हो हो।
होइन, 115मा 30 दिनुहोस्। त्यो दिए पछाडि 85देखि 90 सिट काङ्ग्रेसको।
85। त्यसरी तपाईँले त तपाईँको क्यालकुलेसनमा त
पहिलो पार्टी अबको यो निर्वाचनबाट पहिलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो रासोपा, तेस्रो एमाले, चौथो लोपोन्मुख, अनि बाँकीले 30वटा सिटसहित होइन जम्मै जोड्दा नि चौथोबाट चौथोलाई होइन चौथोको हाराहारीमा
तपाईँको क्यालकुलेसनमा त काङ्ग्रेस पहिलो बनाउनु भयो नि तपाईँले।
हो। अब काङ्ग्रेसको फेरि यहाँ सुन्नुहोस्,
रासोपाको यत्रो हिम छ, यत्रो माहौल छ, कसरी बन्छ काङ्ग्रेस पहिलो?
अब सबैभन्दा बढी अहिले सिट बिगारिदिन्छ काङ्ग्रेस एमालेहरूलाई खुम्च्याउँछ भनेको रासोपाले हो। समानुपातिकतर्फ तपाईँलाई मैले हिसाब गरेर देखाइहालेँ होइन, त्योभन्दा बढ्ता काहीँ केही छैन।
हो
मैले अन्यथा मत राखे जस्तो लाग्दैन, कुनै पनि दलले मैले दिए मतले चित्त बुझाउनेवाला छैन।
छैन। हो,
एमाले र काङ्ग्रेसको 45 लाख मात्रै आउँछ भनेर मलाई जसले नि भन्ला,
काङ्ग्रेस 100 पार भन्छन् नि अब।
आफै 30 लाख भोट ल्याउँछु भन्छ काङ्ग्रेस, मैले 45 लाख भने उसलाई हो।
हो हो, डेफिनेटली डेफिनेटली।
अब काङ्ग्रेसलाई 45 लाख भने पछाडि अब राप्रपा हामीले 6 लाख लिएर आएको, हामी 7 लाख 8 लाख ल्याउँछौँ, अहिले राजावादीहरूको नयाँ हुइम छ भन्ला, के 5 लाख मात्रै आउँछ भनेर मलाई थर्काउला, 3 लाख त्यसैले माग्छ, मैले हालिदिने कहाँबाट त्यसलाई।
हो हो हो
माटो आफै 5 लाख ल्याउँछु भन्छ, 4 लाख कुलमानले बाँसुरीमा बजाउलान्, अब कहाँबाट आउँछ त्यो? यसपालि नेमकिपा पनि थ्रेसोल्ड कटाउँदैछ भनेर नेमकिपाले भन्छ मैले लाख हालेको छु।
हो।
विप्लवले हेर हामीलाई देख्लास् 3 लाख 4 लाख भोट हामी लिएर आउँछौँ भन्ला, विप्लवलाई मैले लाख पनि हालेको छैन।
गुलाबको फुल हो, भ्यालेन्टाइन डेमा पनि काम लाग्छ, भोट त हाम्रै हो भन्न सक्छ।
अनि त्यस पछाडि गएर फुटेर गएको अहिलेको त्यो आँखो
हो हो
होइन। अनि अब साना भुरा दलहरू जम्मै दर्ता भएका 30वटा दल छन्, एभरेज 10,000का दरले भोट ल्याउँछौँ हामी, 15,000का दरले ल्याउँछौँ भन्न थाल्यो भने 10,000का दरले भोट लिएर आयो भने पनि त 3 लाख जान्छ त त्यहाँ।
हो।
मैले लाखमा टुङ्ग्याएको छु त्यसलाई, लाख 1.5 लाखमा घटाएर मैले कहाँबाट लिएर आएर दिनु, सबैलाई घटाएर लिएर आएको छु।
कहाँबाट ल्याएर दिनु भनेको त सबै पार्टीले भनेअनुसारको
अब तराईवादीहरूको 16-17 लाख त भोट पहिल्यै ल्याएका हुन्, किनभने तपाईँको उन्मुक्तिले पनि थ्रेसोल्ड कटाएको, झन्डै थ्रेसोल्ड कटाउनु नसके 2 लाख चान्चुन भोट लिएर आएको जसपा के हो लोसपा हाम्रो महन्त ठाकुरको होइन।
हो।
अब त्यहाँ थ्रेसोल्ड कटाउनु नसकेको अर्को पार्टी छ राजेन्द्र महतोको होइन।
हो
अनि त्यहाँ त कतिवटा छन् साइकल घन्टी हरन ढक्की के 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 छन् त त्यहाँ पार्टीहरू, मोबाइल त्यो छ, तिनीहरूको पनि पार्टी, तिनीहरूलाई हाम्रो कहाँ 10 लाख मात्रै आउँछ भन्लान् तिनले होइन।
हो हो हो
जसपा आफैले 13-14 सिट जित्या पार्टी हो त्यो, यद्यपि ऊ फुटेको छ होइन, त्यो फुटेर गएकोमा फुटेको ठाउँमा उता तराईवादी मोर्चा जोडेको छ नि त उसको पनि होइन।
हो
अनि त्यस पछाडि गएर निर्वाचन चिन्ह पनि एउटै लिएर गएका छन् उनीहरू 5वटा दल मिलेर होइन।
हो।
अनि त्यो गर्दाखेरि अब त्यसको 8-10 लाख त्यहाँ घटाउने ठाउँ नै छैन होइन। अब सबै
भनेपछि पार्टी जतिले सबैले आफूले भने बमोजिमको मत आउने भने त बिहारतिरबाट मतदाता ल्याएर भोट हाल्नु पर्ने
अनि सुन्नुहोस्, अब धुन्धकारीलाई त्यो उसको पार्टीको भोट 10 लाखभन्दा आउँदैन भनौँ भने मलाई पत्याउँछ त्यसले।
हो।
सबै क्षेत्रमा उठेको छ। माओवादी हिजोको एक जमानाको राष्ट्रको सबैभन्दा ठुलो party, top party, त्यस्तै परे बहुमत हाम्रै पार्टी ठुलो हुन्छ, हेर न यहाँ भनेर बसिया छ।
Top party, हो
10 लाख भोटले ठुलो कसरी हुने? मैले 13 लाख हालिदिएको छु त्यसलाई, होइन? त्यो छ। अब बाँकी रहेको भोट के कहाँबाट ल्याउने? अब दयाहाङ राईले भने जस्तो जिल्लाभरि 10,000 भोट, 50,000 भोट लिएर आज कहाँबाट जित्छौ बुढा भने चाहिँ होइन, छैन।
तर 40 लाख ल्याउँछौँ भनेर राष्ट्रपाले ठोकुवा लगाएको छ के समानुपातिकमा हाम्रो 40 लाख हो।
अब 40 लाख भोट चाहिँ त्यो समानुपातिक र प्रत्यक्ष दुइटैलाई एकै ठाउँ जोडेर गर्ने मात्रै हो। प्रत्यक्षतर्फबाट आएको र समानुपातिक दुईवटा जोडो भने मात्रै हो।
40 लाख पुग्छ त्यो भयो भने।
त्यो गर्दा चाहिँ पुग्छ, त्यसो गर्दा चाहिँ पुग्छ, होइन? त्यहाँभन्दा बढी चाहिँ पुग्दैन। एकजनाले हाले भोट दुई जोडिन्छ,
भनेपछि जति उफ्री पाफ्री गरे पनि काङ्ग्रेस नै पहिलो हो।
कुरो त्यति हो।
त्यसो भए
रासोपाको लागि धेरै राम्रो पनि हो। फेरि यो देश र राज्यको लागि धेरै राम्रो पनि हो परिणाम।
कसरी राम्रो,
यो मैले अनुमान गरेकै परिणाम आयो भने राज्यको लागि धेरै राम्रो कुरो हो त्यो।
कसरी भन्नुहोस् त?
किनभने पुराना दलहरूलाई डर र भय भोलिको दिन बहुमत लिएर आइदिन सक्छ भन्ने कुरामा रासोपामाथि उनीहरूको भय कायमै रहन्छ। रासोपा पार्टी हो, पार्टी बढुन्जेलसम्म, ट्रेडिङ लिन्जेलसम्म, सबै अनुभव बटुल्न्जेलसम्म अनि शानका साथ 21 सिटबाट 70-80 आउनु भने त हामी त 250%ले बढ्यौँ भन्न पनि पायो नि त।
हो हो
झन्डै 3 गुणा बढी हाम्रो त, 3 गुणा बढी, 4.5 गुणा बढी, 3.5 गुणाले बढी भयौँ हामी भन्न पाउँछ।
हो
उसले पनि छाती फुलाउनै पाउँछ हेर्नुहोस्।
हो हो
अनि उसले सरकारमा सामेल हुनु पर्दैन, हो, प्रतिपक्षमा बस्न पाउँछ, जनताको आवाज प्रतिपक्षको आवाज उसले उठाउन पाउँछ।
हो हो हो
अनि उसको पार्टी कार्यकर्ताहरूलाई ट्रेनिङ दिन पनि भ्याउँछ, आफूले राजनीति सिक्न पनि भ्याउँछ, अनि त्यसपछि गएर जनताको आवाज पनि उठाउँछ। यो भए पछाडि तपाईँलाई र हामीलाई कल्याण छ। ऊ पनि खुसी छ फेरि 3 गुणा। अहिले पो बहुमत भनेर उब्रिया, तेरो बहुमत आउँदैन भन्दा रिस उठ्या त। भोट गनेर आए पछाडि त स्वीकार्नु परिहाल्छ, स्वीकारेको थिएन, पहिलाको भन्दा बढी आए पछाडि ए पहिलाको भन्दा हामीले धेरै ल्यायौँ भनेर भन्न थालिहाल्छ नि, होइन?
थालिहाल्छ। हो
उही इलाममा भने जस्तो पहिला 1400 भोट थियो हाम्रो, मिलन लिम्बू उठे पछाडि 5000 क्रस गरो, हाम्रो 3200 बढो भन्थ्यो नि। हुन त के जमाना जफत भएको हो नि, होइन?
हो
भने त्यो कुनै ठुलो कुरो भएन, त्यो हुन्छ। अब म अर्को पनि तपाईँलाई अनुमान त्यतिखेर
कस्तो कस्तो भन्नुहोस् त।
अहिले तराईमा यी दलहरूले आफूले जित्ने दाबी गरेका ठाउँहरू छन्। सुपबाट 2 देखि 3 सिट हामी जित्छौँ भन्छ रासोपाले, 50मा आउँदा 50को आकलन गर्दा उसले हामी 50वटा सिटमा हाम्रो लक्ष्य प्रत्यक्षतर्फ भनेको छ।
सुदूरपश्चिमबाट हो हो प्रत्यक्षतर्फ 50तिर
उसले सुपमा 3 भनौँ, सुदूरपश्चिममा 18-20वटा कतिवटा क्षेत्र छ त्यहाँ, होइन?
सुदूरपश्चिममा हो
उसले 3 भने पछाडि, होइन, अनि भीमरावल समूहले भीमरावल पछाडि अर्को आउँछ कि आउँदैन आशै गरेको छैन, 4 गयो। एमाले जति निराश कोही छँदै छैन, जित्ने कसले त अब त्यहाँ भनेपछि 8-10 सिट काङ्ग्रेसले जित्ने भयो त्यहाँ, जित्यो होइन?
हो
जमैले हापे पछाडि त बाँकी रहेको त दिउनु पर्ला नि त, होइन?
त्यही हो।
कर्णालीमा 2-4 सिट, 15 सिट जति भयो। लुम्बिनीमा 7-8 सिट काङ्ग्रेसलाई, ल 7-8 सिट 8 सिट लिएर आयो भनेदेखि 15 8 23 24 सिट हो।
भयो।
अब त्यस पछाडि गएर गण्डकीमा 6-7 7-7 8 सिटै भनौँ त्यहाँ हो, अनि 32-33 पुग्यो।
हो
15 सिट बागमतीमा, होइन? त्यस्तै परे काठमाडौँमै 8 जितिन्छ, नत्र 5सम्म त उसले होप गरे हुन्छ।
हो
भने पछाडि 15 सिट बागमतीमा, बागमतीको 15 राख्नुहोस्, 32 15 47, होइन?
47 सिट हो। हो
अब त्यसपछि गएर को 2 नम्बर प्रदेशको राख्नुहोस् 15 सिट, 12 देखि 15, होइन?
भनेको
अरूले दाबी गरेबाट घटी त हो नि,
हो लगभग 60 भनौँ न।
त्यसले 60 62 63 पुग्यो। अनि कोशी छैन, कोशीमा 7-8वटा आएन, 70 72 अनि समानुपातिक जोड्दा 90 पुगेन।
कोसी छ पुग्यो।
त्यसकारण 85 देखि 90 सिट नेपाली काङ्ग्रेसको। अरूले छोडिदिया भोटले, अरूले छोडिदिया।
भनेको कोर कार्यकर्ताले मात्रै मत हाल्दा पनि
यसो गर्दाखेरि अब एमाले सखाप भयो भने, एमाले सखाप हुँदाखेरि त्यो एमाले 10 सिट घटायो भने 10का 10 रासोपालाई जाँदैन होला है। एक दुईवटा लोपोन्मुखले पनि छिटाइदिन सक्छ, एक दुईवटा होइन, दुई तिनवटा त्यो उसले छ नि यो काङ्ग्रेसले पनि लड्काइदिन सक्ला, दुई चारवटा उसलाई नि जाला, भाग त अर्कोमा जाने न हो।
माटोले उसो टेन्सन
भने पछाडि घटेन भने कसैलाई आएन, उसैको भइहाल्यो, घट्यो भने त्यही बढ्छ तलमाथि होला,
भनेपछि यो भ्रममा नपरे हुन्छ कि रासोपा पहिलो पार्टी हुँदैन,
हुँदैन। ल आजको
एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, होइन? रासोपा पहिलो पार्टी।
अब 1 2 त्यसरी 1 2 3 भन्नु पर्दैन। अब भोट एउटा दुईवटा तिनवटा चारवटा भनेर भोट गर्नेरै हुँदैन। पहिलो पार्टी नेपाली काङ्ग्रेस 90 सिटको पेरिफेरीमा पहिलाकै अवस्थामा, दोस्रो 70को 9 7 16 160 सिट गयो, तेस्रो 50को हार पेरिफेरीमा कति भयो 9 7 16 160 50ले 210 गयो। अनि त्यस पछाडि गएर 25देखि 30 उसलाई 210मा 25देखि 30 कसलाई त्यो होइन यो बुढाबुढी छोराछोरी जम्मै थ्रेसोल्ड कटाएर यताउति गरेर आउनेलाई, अनि त्यो 25देखि 30 सिट कसलाई लोपोन्मुखलाई।
एक्ज्याक्टली। प्रचण्डको पार्टीलाई बुढाबुढी
यति न हो, अरू आउने कोही छैनै छैन हो। सबैभन्दा रमाइलो चाहिँ गिटार गाउने मान्छेलाई होला जस्तो लागिरहेछ मलाई।
किन भन्नुहोस् त?
अब प्रत्यक्षतर्फ जितेदेखि त माटोको थ्रेसोल्ड कटाउने कन्डिसन पनि छ, जितेर आए पछाडि 5-6 सिट माटोले लिएर आयो।
लिएर आयो,
यदि हर्क साम्पाङले चुनाव हारे भने अनि उनले गाउने गीत चाहिँ मैले आजै रचेर बसेको छु।
के गाउँछन्?
हर्कको हर्कको हर्केको सांसद अर्कैको मैले के गर्नु हुन्छ।
अर्काले चुनाव हारे भने यस्तो खालको गीत गाउँछन् होइन उनले।
अब म्युजिकै त आउँछ, थ्रेसोल्ड कट्छ, सांसद पाइन्छ, एउटा सिट नजिते हुनाले राष्ट्रिय पार्टी हुँदैन, ती सांसद स्वतन्त्र हुन्छन्।
अब सम्भावना यस्तो छ।
हर्कको हर्कको सांसद अर्कैको मैले के गर्नु
होइन, त्यो त एउटा पनि सिट नजिते पछाडि त त्यो सांसद कोल्याप्स भयो,
हुँदैन। थ्रेसोल्ड कटाउनेले त भाग पाउनु परिहाल्छ नि,
पाउँदैन, एउटा सांसद जित्न पर्यो,
नत्र थ्रेसोल्ड पनि पाएन।
पाएन, सकियो त।
नपायो भनेदेखि त्यो नपाए पछाडि अब उसलाई दिनुपर्ने 5-6 सिट घट्छ, त्यही 5-6 सिट यतापट्टि जम्मैलाई बाँड्ने हो, एक एक सिट बढ्छ, चारवटा तिनवटालाई चारवटालाई सबैलाई बाँड्ने हो होइन।
हो, त्यो त सबैलाई बाँड्ने हो। हो,
जस्तो पार्टीमा आएको भोट बराबर 90,000 भोटले एउटा सांसद पाउँछ, अहिले पटक 90देखि 80देखि 90,000ले एक सांसद पाउँछ।
एक सांसद पाउँछ।
अनि यसपालि अब 7वटा भन्दा बढी दल, बढीमा 7वटा दल मात्रै थ्रेसोल्ड कटाउने पक्षमा जान्छन्।
अब की बार बालेन सरकार भनेको त काङ्ग्रेस पहिलो भएपछि त के बालेन सरकार भयो त फेरि?
अब कि बार बालेन सरकार हुँदैन।
के हो त सरकार?
अब बालेनको प्रधानमन्त्री हुने 25% बालेन, 75% गगन हो।
75% गगन प्रधानमन्त्री।
गगन अब भाइ प्रधानमन्त्री 25% बालेन।
तपाईँलाई अब भोलि एउटा यो पुरानो कङ्ग्रेसी फेरि कङ्ग्रेसकै व्याख्या गर्न थाल्यो भन्छन्।
मलाई जसले जिते नि केही फरक पर्दैन, रासोपा 3 गुणा बढी लिएर आउँदाखेरि नि खुसी भएर नाच्दै भइहाल्छ। मैले बडो त हामीले भने पार्टी रासोपाले भनेर। यथार्थमा देश र देशको कल्याणका लागि यही ठिक छ, परिणाम यही ठिक छ।
भनेको 75% गगन थापा अबको प्रधानमन्त्री।
गगन थापा अबको प्रधानमन्त्रीको पर्सिको निर्वाचन पछाडि गणेर राख्दाखेरि 2082 सालमा सुशीला श्रीमानले बुझाउने प्रधानमन्त्री भनेको, बुझबुझाट गर्ने भनेको 80%, 80, 75 महिना 80% गगन थापा।
अब लोपोन्मुख पार्टीले फेरि कता कता चाहिँ
केही गरेर कहीँबाट कतै केही पनि लाग्दैन, केही पनि लाग्दैन।
जादु नम्बर चलाइदिने हो कि?
लोपोन्मुख र जम्मै जोड्दाखेरि जम्मा 55 50 55 हुन्छ। अनि लोपोन्मुख र कम्युनिस्ट जति एक ठाउँ हुने भनेर एमाले मिठो भने त्यसमा कति हुन्छ? 100 सिट पुग्यो, 100 110 हुन्छ। त्यसा रासोपा जानुपर्ने हुन्छ। रासोपा दोस्रो दलसहित गयो भने र प्रधानमन्त्री बालेनलाई मानेर जानुपर्ने हुन्छ। अब तपाईँ एकचोटि इमेजिन गर्नुहोस्, नेकपा एमालेको 50 सिटले बालेनलाई ओली हराएको बालेन, फेरि ओली नहराई बालेन आउने होइन नि, फेरि ओली हराएको बालेनलाई प्रधानमन्त्री मानेर 50वटा सिटको एमाले जान्छ?
होइन होइन, जाँदै जाँदैन जाँदैन जाँदैन।
जाँदैन। एक
इमेजिन राजनीतिमा असम्भव त छैन, तर अहिले इमेजिन गर्न सकिँदैन।
छैन, तर यतिखेर जाँदैन। यो यतिखेरलाई नस्वीकार्नुहोस् तपाईँले, त्यति सहज छैन, वातावरण सहज होइन।
हो हो
राजनीतिमा त पदखाना निम्ति गइन्छ होइन, भोलि हार त हार के हेर्नु पर्यो होइन। अर्को तपाईँको गगन थापा निर्वाचित भएर पहिलो पार्टी भएर आयो भने गगन थापाले पहिलो पार्टीको नाताले दोस्रो पार्टीलाई छोडेर तेस्रो पार्टीहरूसँग उसले सरकार बनाउने पहल गर्छ र जनताले दिएको म्यान्डेट अनुसार पहिलाको जस्तो बत्तीसेलाई दिने होइन है, सानो दल पछि लाग्ने हो, ठुलो दलले सरकार बनाउने हो, उसले नगराए वेटिङ गभर्मेन्ट दोस्रो ठुलो दलले अरू दल मिलाएर बहुमतसहित जाने हो भनेर कि पहिलोले बनाउने हो कि दोस्रोले बनाउने हो, यही शब्द पनि चान्स नभएको होइन, गगनलाई नदिएर हुन्छ।
जाने हो कि पहिलोले बनाउने हो कि दोस्रोले बनाउने भनेको ओली हराएदेखि
ओली हराएर बालेन आउने बेला एमाले बाहेकको सिटले रासोपासँग अरू जोडेर काङ्ग्रेससँग मिलेन, त्यो एमाले र काङ्ग्रेस दुइटालाई बाहिर राखेर एमाले र काङ्ग्रेससँग मोटामोटी बहुमत हुन्छ हेर्नुहोस्। त्यसकारण एमाले र पहिलो र तेस्रो दलसँग बहुमत हुन्छ, दोस्रो र तेस्रोसँग बहुमत पुग्नलाई होइन, दोस्रो र तेस्रोमा त तपाईँको भुरा त टिप्न पाइहालिन्छ नि, भुरा टिप्न पाइन्छ।
गाह्रो हुन्छ, अलिकता गाह्रो हुन्छ। हो।
तर पहिलो र दोस्रोमा चाहिँ के हुन्छ भने पहिलो दलसँग चाहिँ कुनै एउटा दल मिसिँदाखेरि दोस्रो नमिसिएर तेस्रो मिसिँदाखेरि बहुमत पुग्ने अहिलेको निर्वाचनले त्यो जनताको म्यान्डेट त्यसरी आउँछ। त्यो आए पछाडि भदौ 22 को परिमार्जित सरकार बन्छ देशमा। भनेको काङ्ग्रेस एमालेको सरकार, फरक यति, एमालेको नेतृत्वमा काङ्ग्रेस थियो, काङ्ग्रेसको नेतृत्वमा एमाले हुन्छ। हिजोको एमालेको नेतृत्व हारेको अनि यतापट्टिको काङ्ग्रेसको नेतृत्वलाई फालेको, हारेको र फालेको मिसाएर नयाँ एउटा फ्युजन भएको व्यक्ति त्यही हो, नयाँ गरेको नयाँ सरकार 22 गते बन्छ।
हिजोको काङ्ग्रेस
भदौ 22 को सरकार बन्ने प्रबल सम्भावना छ।
कुरा यही नै हो होइन?
अहिले यही हो। अनि अब बालेन शाहको त 50% त प्रधानमन्त्री हुने होइन ठाउँ नै छैन, ठाउँ 100मा 50 त ओलीकै ठाउँमा छ।
कसरी छैन? बालेन हो अबको प्रधानमन्त्री भन्छ।
पहिला ओली हराउनु पर्यो नि त, जिते होइन हारे होइन नि त, 50-50 राख्नु परेन
हो, कामना गरौँ जिताउनु होइन?
होइन। ल अब जितिसके पछाडि अब बहुमत नआउने भयो एक। दोस्रो, रासोपा यसपालि दोस्रो दल हुने भयो। उसले नैतिक रूपमा भने पनि कम्तीमा एक वर्षलाई
पहिलो दललाई सरकार चलाउनु दिनु पर्यो।
पहिलो दललाई सरकार चलाउन दिनु पर्यो। रासोपाले यतिखेर उम्मेदवारको छनौटमा अलिकति ध्यान पुर्याएको भए अथवा काङ्ग्रेसलाई अप्ठ्यारो नपरेको थियो भने, काङ्ग्रेसमा शेरबहादुरकै नेतृत्व थियो भने अनि त्यो भएको भएदेखि त रासोपा अहिले बहुमतसहित हुन्थ्यो, बहुमतै आउँथ्यो रासोपाको, र त्यो रासोपा रासोपा रहँदैन थियो, नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस हुन्थ्यो होइन।
यो त पटक पटक भन्नुभएको छ तपाईँले।
किनभने मैले पहिल्यै भनेको छु, 50% भन्दा बढीले जिल्ला स्तरीय नेताले स्वर्णिम वालेको जस्तो काङ्ग्रेसले टिकट थाप्दै हाता हेर्नुहोस्।
हो।
अनि काङ्ग्रेसै मात्रै गएर त्यहाँ काङ्ग्रेसकै भोटबाट जितेर आएपछि त्यो पार्टी स्वतः काङ्ग्रेस भइहाल्थ्यो नि। अनि त्यही भएर नेपाल राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस दुइटै मिलाएर भन्ने अवस्था रहन्थ्यो भने अहिले अब नेपाली काङ्ग्रेस पहिलो भयो, दोस्रो पार्टी रासोपा भयो। रासोपाको लागि सबैभन्दा कल्याणकारी काम भयो। रासोपा पहिलो दल भएको भएदेखि रासोपा छिटै सिद्धिन्थ्यो, सिद्ध्याउँथे, अझै गाह्रो हुन्थ्यो निखार्नलाई, अथवा आफै पनि अरूले नसिद्ध्याए पनि छोडिदिए पनि सिद्धिन्थ्यो। किनभने राष्ट्रिय सभामा सांसद मरु, प्रतिनिधि सभामा बहुमतहरू, अब के गरौँ, त्यो हालतले अप्ठ्यारो पर्थ्यो।
अलमल झ्याइँ हुन्थ्यो।
अब विपक्षमा बसेर आवाज उठाउनलाई केही आपत्ति छैन, विपक्षमा भयो हुन्जेलसम्म कार्यकर्ताले भाग माग्दैन। अब पार्टी परिमार्जन गर्न पनि सजिलो हुन्छ, विपक्षमा बसेर राजनीतिक संस्कार र ऊ सत्ता कब्जाका सत्ताका बारेमा ज्ञान गर्ने ट्रेनिङ लिने अवसर पनि मिल्छ। अनि यही चुनाव पछाडिको अल्पमतका सरकारहरूको आलो पालो आउँदा बालनको पनि प्रधानमन्त्री हुने पालो आउने कन्डिसन छ।
एक दिन पालो आउँछ। हस्, छुट्छु, नमस्कार।
हस्त, नमस्कार।